हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो बङ्गुरको खुट्टाको रेसिपी हैन चाहिँ बनाएर देखाउन लागिरहेको छु। यो देख्नुहुन्छ, यो चाहिँ बङ्गुरको खुट्टा अनि यो चाहिँ सबै अगाडिपट्टिको खुट्टा, ए अगाडि होइन पछाडिको खुट्टाको हो। यो पछाडिको खुट्टाको चाहिँ एकदम मासु मासु हुन्छ नि त। अनि यो चाहिँ अलिकति पैसा पनि अगाडिको खुट्टाभन्दा पछाडिको खुट्टाको चाहिँ अलिकति बढी पनि पर्छ। अनि यो चाहिँ अलिक यसरी मासु मासु हुन्छ होइन, देख्नुभयो नि, हड्डी कम्ती अनि अलिक धेरै मासु मासु हुन्छ। अनि मैले चाहिँ यो खालको मगाएको देख्न सक्नुहुन्छ। यो हड्डीहरू यस्तो यस्तो हड्डी, तर यो पनि चुसेर खानु चाहिँ एकदम मिठो हुन्छ होइन। यो चाहिँ एकदम कम छ अनि मासु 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 भएको नै अलिक बढी छ नि त साथीहरू, यसरी होइन। अनि यो चाहिँ मैले 1.5 केजी मगाएको। अनि यतिको साथमा चाहिँ म आज बङ्गुरको खुट्टाको रेसिपी बनाउन गइरहेको छु। अब म यसलाई हल्का पखाल्छु होइन, सफा गर्छु अनि त्यहाँदेखि तपाईँहरूलाई बनाएर देखाउँछु है त। यो रहेको छ प्याज होइन, अनि त्यहाँदेखि यो रहेको छ जिरा र धनियाँको धुलो, अनि त्यहाँदेखि यो अलिकति छेउमा साइडमा देख्नुहुन्छ यो चाहिँ मिट मसला हो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सबै मिसाएको छ क्या, यो चाहिँ गरम मसला हो होइन। ज्वानोदेखि लिएर सबै छ यसमा, ल्वाङ मरिच सुकमेल होइन। अनि त्यहाँदेखि यो रहेको छ बेसार, अनि त्यहाँदेखि यति, अनि त्यहाँदेखि हामीलाई नुन पनि चाहिन्छ। मैले नुन चाहिँ यहाँ देखाएको छुइनँ साथीहरू। अनि यति, अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिन्कौलीको पत्ता होइन, सिन्कौलीको पत्ता यहाँ देख्न सक्नुहुन्छ। यो अदुवा र लसुनको पेस्ट अनि यो सिन्कौलीको पत्ता। त्यहाँदेखि यो रहेको छ टमाटर। टमाटर चाहिँ मैले काटेको छुइनँ होइन, यसलाई त्यत्तिकै राखिराखेको छु। अनि पकाउनको लागि चाहिँ यति नै मैले रेडी गरेको छु होइन। अनि अब म तपाईँहरूलाई पकाएर चाहिँ देखाउन लागिरहेको छु है त। तेल लगाउँछु है त। तेल चाहिँ मैले खासै धेरै लगाइनँ, किनकि त्यो खुट्टाबाट पनि तेलहरू निस्किन्छ होइन, भरे सुप खान सकिँदैन। अनि यसलाई चाहिँ मैले यसरी हल्लाइदिएँ। अनि अब यसलाई चाहिँ म मसला पड्काउँछु। मसलाहरू मिसिएको 12 मसला पड्काउँछु है त साथीहरू। यो चाहिँ खरिसकेको छ साथीहरू। अब म यो मसला चाहिँ लगाउने भएँ है त। मासु देख्न सक्नुहुन्छ। अब यो चाहिँ खरियो, रातो भइसक्यो। अब यो मासु चलाइदिएँ। अब म यसमा चाहिँ बेसार लाउँछु है त। किन देखा देखा यसरी देख्नु।
देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले छोपेको छुइनँ होइन। अब म यसलाई चलाउँछु है त। ल, हाम्रो चाहिँ यस्तो भइसक्यो। अब एकछिन राखेपछि है देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यस्तो भइसक्यो होइन। अब म यसमा चाहिँ यो प्याजलाई लगाइदिन्छु है। प्याजलाई लगाइदिन्छु अनि टमाटरलाई पनि लगाइदिन्छु है। अनि यो मसलाहरू पनि लगाइदिएँ मैले सबै एकैचोटि। मसलाहरू पनि लगाइदिएँ अनि पत्तालाई पनि लगाइदिएँ है त। सबै एकैचोटि लगाइदिएपछि र लसुनको पेस्ट पनि। अब यसमा छोपिदिनुपर्छ। साथीहरू, यो चाहिँ मेरो यस्तो भइसक्यो अहिले होइन। टमाटर पनि लगभग फत्किसकेको छ। अनि मैले चाहिँ यसमा कसै कसैले चाहिँ दाल लाएर पनि खाइन्छ भनौँ न। अरू बेला चाहिँ हामी दाल लाएर खान्थ्यौँ, आज चाहिँ म दाल नलगाइकन यत्तिकै अब सुप लाएर खाने। अब म चाहिँ यसमा मजाले फत्किसक्यो होइन। अब म यसमा चाहिँ तातो पानी एड गर्छु है त साथीहरू। अब कति सुप खाने त्यही अनुसार एड गर्दा हुन्छ। अब म चाहिँ सुप एड गर्छु है त। सुप चाहिँ मैले यो बटुकोको दुई बटुको लगाउने भएँ है त साथीहरू। ल, यसरी मैले सुप पनि हालिदिइसकेँ। अब म यसलाई चाहिँ दुई सिटी तिन सिटी लगाउँछु है त। अब ल साथीहरू, दुई सिटी चाहिँ लागिसक्यो, अब एक सिटी लाग्नु बाँकी छ है त। ल साथीहरू, हाम्रो सुँगुरको खुट्टा चाहिँ एकदम रेडी भइसकेको छ होइन।
हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ होइन। अनि मैले चाहिँ बङ्गुरको खुट्टाको रेसिपी चाहिँ मेरो तरिकाबाट यसरी बनाएँ। यसरी बनाएर खानुभयो भने चाहिँ जाडोमा एकदम मिठो हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ है त। बङ्गुरको सुप जाडोमा तातो तातो एकदमै मिठो हुन्छ। अनि मेरो तरिकाबाट चाहिँ मैले यसरी बनाएँ साथीहरू। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो। अनि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.